उद्योग गरौँ उद्यमी बनौँ देश विकासमा टेवा पुर्याउँ भन्ने नाराका साथ 2047 सालमा स्थापना भएको यस संस्थाले सदस्यलाई विभिन्न क्षेत्रबाट निरन्तर सहयोग गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र कार्यक्रममा सर्वप्रथम म आजको यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री माननीय रजनी जोशीज्यू, विशेष अतिथि नेपाल घरेलु साना उद्योग महासङ्घमा भर्खरै निर्वाचित हुनुभएका केन्द्रीय अध्यक्ष उमेश प्रसाद सिंहज्यू, यसै गरी निवर्तमान अध्यक्ष श्यामप्रसाद गिरीज्यू, नेपाल घरेलु साना उद्योग महासङ्घ केन्द्रीय महिला उद्यमी समितिका अध्यक्ष रोशनी उपाध्यायज्यू, देशमा आसीन सङ्घका पूर्व अध्यक्षज्यूहरू, नेपाल घरेलु साना उद्योग महासङ्घका प्रतिनिधि विभिन्न पदमा आसीन गण्यमान्य व्यक्तिहरू, सङ्घका पूर्व अध्यक्षहरू, संस्थापक सदस्यहरू तथा यस भक्तपुर घरेलु साना उद्योग सङ्घका सदस्य एवं शुभचिन्तक मित्रहरूमा सर्वप्रथम भक्तपुर घरेलु साना उद्योग सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिनन्दन टक्र्याउन चाहन्छु। भक्तपुर घरेलु साना उद्योग सङ्घ भक्तपुरको उद्यमीहरूको एउटा प्रतिनिधिमूलक संस्था हो। यस संस्थाले भक्तपुरका उद्यमी व्यवसायलाई विभिन्न सेवाहरू पुर्याउँदै आइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। भक्तपुर घरेलु साना उद्योग सङ्घले 2046 सालमा आफ्नै पहिलो भवन निर्माण गरी सचिवालय सञ्चालन गरेको अवसरमा नेपाल घरेलु साना उद्योग महासङ्घ बागमती प्रदेशको दोस्रो अधिवेशनबाट उत्कृष्ट जिल्ला सङ्घ घोषणा गरी हामीलाई सम्मानित गरेको छ भने हालै सम्पन्न नेपाल घरेलु साना उद्योग महासङ्घको केन्द्रीय अधिवेशनबाट पनि उत्कृष्ट जिल्ला सङ्घ भनी हामीलाई सम्मान गरेकोमा म नेपाल घरेलु साना उद्योग महासङ्घ बागमती प्रदेश तथा नेपाल घरेलु साना उद्योग महासङ्घ केन्द्रलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय नै भक्तपुर घरेलु साना उद्योग सङ्घले सदस्यको हितको निम्ति विभिन्न कार्यहरू गर्दै आएको म जानकारी गराउन चाहन्छु। सङ्घले विशेष गरी नयाँ उद्योग दर्ता गर्न हामीले सहजीकरण गरिदिएको जानकारी गराउन चाहन्छु। भक्तपुर घरेलु साना उद्योग सङ्घले भक्तपुरमा रहेका साना साना उद्यमीहरूको घरेलु साना उद्योग कार्यालयमा नाम दर्ता, नवीकरण, नामसारी, ठाउँसारी, पुँजी वृद्धिको लागि सहजीकरण गर्दै आएको जानकारी गराउन चाहन्छु भने यस सङ्घले यो वर्ष मात्र करिब 160वटा उद्योगहरू नयाँ उद्योग दर्ता गर्न हामीले सहजीकरण गरिदिएको जानकारी गराउन चाहन्छु। यसै गरी यस सङ्घले करिब 350भन्दा बढी उद्यमीहरूको राजस्व कार्यालयमा कर तिर्न सहयोग गरेको छ भने 150भन्दा बढी उद्यमीहरूको नयाँ प्यान लिनको निम्ति पनि सहजीकरण गरिदिएको म जानकारी गराउन चाहन्छु। सङ्घले उद्यमीहरूको हक हितको लागि विभिन्न तालिमहरू पनि सञ्चालन गरिरहेको यहाँ जानकारी गराउन चाहन्छु। यो वर्ष मात्र यस सङ्घले आन्तरिक राजस्व कार्यालयको सहकार्यमा कर सम्बन्धी कर शिक्षा, यसै गरी भक्तपुर चेम्बर अफ कमर्ससँग सहकार्यमा नयाँ कर प्रणाली सम्बन्धी जुम बैठक, सूर्यविनायक नगरपालिकाको सहकार्यमा लप्सीका विभिन्न तालिम बनाउने तालिम, त्यसै गरी सङ्घकै आयोजनामा नेल आर्ट, सौन्दर्यकला व्यवसाय सङ्घको सहकार्यमा सेल्फ मेकअप तालिम, चाङनारायण नगरपालिकाको सहकार्यमा सिलाइ मन्तेश्वरी मखमली जुत्ता बनाउने तालिम तथा नेपाल घरेलु साना उद्योग महासङ्घ लगाई 5वटा निजी व्यवसायीहरूको छाता सङ्गठनको अगुवाईमा कृषि, निर्माण तथा पर्यटन क्षेत्रका उद्यमी तथा कामदारहरूलाई दक्षता बनाउने हैसियतले दक्षता कार्यक्रम पनि सफलतापूर्वक सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। यसै गरी भक्तपुर घरेलु साना उद्योग सङ्घले विभिन्न समयमा विभिन्न क्षेत्रमा नीतिगत रूपमा सुझाव पनि पेश गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। जस्तै हामीले विगत केही वर्षदेखि राजस्व तिर्नलाई एउटा व्यवहारिक कर लागू गर्नुपर्छ भनेर हामीले उहाँलाई सुझाव दिए, जसअनुसार गत वर्षदेखि हाम्रै भक्तपुर घरेलु साना उद्योग सङ्घले बुझाएको सुझाव अनुसार नै एउटा व्यवहारिक कर लागू भएको जानकारी गराउन चाहन्छु। यसै गरी भक्तपुर घरेलु साना उद्योग सङ्घले नेपाल सरकारले प्रवाह गर्ने विभिन्न सेवा सुविधा लिनको निम्ति पनि हाम्रा उद्यमी व्यवसायलाई फेसबुक मार्फत र विभिन्न सञ्चार माध्यमबाट सहयोग उहाँलाई सूचनाहरू प्रवाह गर्ने गरेको जानकारी गराउन चाहन्छु। यसै गरी भक्तपुर घरेलु साना उद्योग सङ्घले भक्तपुर घरेलु साना उद्योग सङ्घ सहकार्य गर्दै आइरहेका जिल्ला प्रशासन कार्यालय, त्यसै गरी घरेलु साना उद्योग कार्यालय, कर कार्यालय लगायत भक्तपुरमा सरुवा भई आउनुहुने प्रमुख जिल्ला प्रमुख कार्यालय प्रमुखहरूलाई हामीले उहाँलाई स्वागत तथा सम्मान पनि गर्दै आइरहेको जानकारी गर्न चाहन्छु। भक्तपुर घरेलु साना उद्योग सङ्घ भक्तपुरको विभिन्न क्षेत्रमा पनि प्रतिनिधित्व गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। सङ्घले भक्तपुरका कार्यालय सरकारी कार्यालय प्रमुखहरू बैठकमा पनि निरन्तर रूपमा सहभागी जनाइरहेको हामी जानकारी गराउन चाहन्छु। यसै गरी भक्तपुरको चारवटा नगरपालिका तथा जिल्ला प्रशासन कार्यालय तथा घरेलु साना उद्योग कार्यालयले गर्ने बजार अनुगमनमा पनि हामीले सहभागी भई उद्यमी व्यवसायको लागि सहजीकरण गरिदिएको जानकारी गराउन चाहन्छु। यसै गरी भक्तपुर घरेलु साना उद्योग सङ्घ भक्तपुरको चारैवटा नगरपालिकाको राजस्व परामर्श समितिमा रही सुझाव दिँदै आइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। तर यति हुँदा हुँदा पनि हामी उद्यमीहरू एउटा उद्योग गर्न डराउनु पर्ने अवस्था आइरहेको छ। हामी उद्योग दर्ता गर्नलाई विभिन्न झन्झट, विभिन्न बाधा व्यवहार हामीलाई आइरहेको छ। त्यसकारण हामी एउटा उद्योग दर्ता गरेपछि दोस्रो उद्योग दर्ता गर्न हामी सकिरहेको छैन। त्यसकारण म माननीय मन्त्रीजीलाई पनि के भन्न चाहन्छु भने उद्योग दर्ता गर्नको निम्ति एउटा सहजको वातावरण बनाइदिनुहोस्। एउटा उद्योग दर्ता गर्नलाई सानसानो उद्योग दर्ताको लागि निःशुल्क रूपमा दर्ता गर्ने एउटा वातावरण मिलाइदिनु हुन पनि म माननीयजीलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अहिले हाम्रो उद्यमी व्यवसायलाई एउटा परेको एउटा समस्या भनेको एउटा धकतराजुको पनि एउटा जल्दो बल्दो समस्या भएको छ। निश्चय नै नेपालमा नाप्तो विभाग भनेको भक्तपुरको बालाजु क्षेत्रमा पनि भएको कारण अहिले बजार अनुगमन हुँदा धेरै साथीहरूलाई कारवाही हुने र उहाँहरूलाई जरिवाना तिराउने पनि गुनासो आइरहेको कारण म अहिले यहाँ हाम्रो मानवजी पनि हुनुहुन्छ, नेपाल घरेलु साना उद्योग महासङ्घका हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। कम्तीमा यस्ता धकतराजु वा नाप्तोल विभागहरू प्रत्येक जिल्लामा राख्ने व्यवस्था हाम्रो नेपाल घरेलु साना उद्योग महासङ्घको पहलमा पनि गर्न सकेको खण्डमा हामी उद्यमी व्यवसायहरू हतोत्साहित नहुने पनि म जानकारी गराउन चाहन्छु। यसै गरी एउटा बजार अनुगमनमा अर्को हाम्रो समस्या भनेको यो खाद्य अनुज्ञापत्रको पनि व्यवस्था छ। जस्तै एउटा सानो पसल थापिन्छ, सानो पसलले अहिले हाम्रो नेपालको बाटोमा धुलोमय भएको कारण उहाँले प्याकिङ गर्नुहुन्छ, तर बजार अनुगमन जाँदा त्यो प्याकिङमा खाद्य अनुज्ञापत्र नभएको कारण उसलाई कारवाही गरेको पनि हामीले महसुस गरेका छौँ। त्यसकारण हामीले नेपाल घरेलु साना उद्योग महासङ्घको अगुवाईमा हामी खाद्य विभागमा एउटा के रिक्वेस्ट गरौँ भने ती व्यवसायहरूलाई प्याकिङ गरेको बरु आफ्नै उद्योगको नाम राखौँ। एउटा व्यवसायले पुनः उद्योग दर्ता गर्ने वातावरण चाहिँ सिर्जना नगरिकन आफ्नै उद्योगको नाम राखेर आफ्नै उद्योगकोले उत्पादन गरेको मिति राखेर एउटा प्याकिङ गरेको खण्डमा उसलाई छुट दिने एउटा हामीले व्यवस्था गर्न सकेको खण्डमा उद्योग व्यवसायहरूलाई राम्रो हुने हामीले आशा लगेका छौँ। यसै गरी म माननीय राज्यमन्त्रीजीलाई पनि केही अनुरोध गर्न चाहन्छु, जस्तो कि औद्योगिक व्यवसाय ऐनमा लघु उद्योगलाई 200 रुपियाँमा दर्ता गर्न व्यवस्था छ भने ती उद्योगलाई महिलाको नाममा भए 10 वर्ष र पुरुषको नाममा भए 7 वर्ष पूर्ण आयकर छुट भएको अवस्था छ। तर यो ऐन भए तापनि कार्यान्वयन भएको छैन। त्यसकारण माननीय राज्यमन्त्रीज्यूको अगुवाईमा यो व्यवस्था, यो ऐनहरू पुनर्मा लागू गरोस् भन्ने पनि म चाहन्छु। यसै गरी कृषि विकास बैङ्क मार्फत साना उद्योगको लागि 3 लाख रुपियाँ बिना छिटो ऋण प्रवाह गर्ने भनेर जुन कार्यान्वयन आएको छ, तर कार्यविधिको अभावले पनि त्यो कुनै पनि उद्यमी व्यवसायले पाइरहेको छैन। त्यसकारण माननीय मन्त्रीज्यूलाई पनि यसो कार्यविधि छिटोभन्दा छिटो गरी यसलाई कार्यान्वयन गर्नको निम्ति म अनुरोध गर्दछु भने नेपाल घरेलु साना उद्योग विकास समिति अन्तर्गत महिला उद्यमीशीलता विकास कोषबाट प्रवाह गर्ने बढीमा रु 5 लाखसम्मको बिना छिटो ऋणलाई पनि पुनः सञ्चालन गर्नको निम्ति म माननीयज्यूलाई अनुरोध गर्दछु। यसको अलावा विगतमा हाम्रो घरेलु साना उद्योग सङ्घ महासङ्घ र सङ्घीय संस्थानमा हुँदा हामी विभिन्न 14वटा विधामा हामी छौँ भने अहिले यो घरेलु साना उद्योग कार्यालय प्रदेश अन्तर्गत आइसकेपछि हाम्रो ती समितिमा घरेलु साना उद्योग सङ्घलाई हटाएको कारण म माननीय मन्त्रीज्यूलाई ती समितिमा पुनः घरेलु साना उद्योग सङ्घ, घरेलु साना उद्योग महासङ्घलाई त्यो समितिमा सदस्यहरूमा आमन्त्रित गर्नको निम्ति पहल गरिदिन म अनुरोध गर्दछु। र अन्तमा नेपाल घरेलु साना उद्योग सङ्घको 25औँ तथा महिला उद्यमी सङ्घको 22औँ अधिवेशनबाट निर्वाचित हुने केन्द्रीय अध्यक्ष उमेश प्रसाद सिंहज्यू, त्यसै गरी उपाध्यक्ष चन्दन कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण हार्दिक बधाई तथा उहाँको कार्यकालको शुभकामना व्यक्त गर्दछु। र निश्चय नै भक्तपुर घरेलु साना उद्योग सङ्घले यी मात्र नभइकन भक्तपुर घरेलु साना उद्योग सङ्घले विश्वभर फैलिएको कोरोनाको भाइरसको पहिलो कहरमा पनि हामीले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने हेतुले भक्तपुर नगरपालिकाले प्रदान गरेको राहत वितरण प्याकेजिङमा जिम्मा लिई सहयोग गरेको तथा जिल्ला प्रशासन कार्यालय भक्तपुरको सहमतिमा भक्तपुरको टाथली, गुन्द्रु लगायत क्षेत्रमा घरेलु सेवा पुर्याउने उद्देश्यले सहुलियतपूर्ण खाद्यहरू वितरण गरेको थियो भने दोस्रो भेरिएन्टको कारण अक्सिजनको कारण धेरै धनजन क्षति भएको अवस्थामा भक्तपुर नगरपालिकाले जडान गर्न लागेको अक्सिजन प्लान्टको लागि पनि सङ्घको तर्फबाट रु 50,000 आर्थिक सहयोग गर्नुको साथै अन्य सदस्यहरूले पनि आर्थिक सहयोग गरेको जानकारी गराउँदै आजको यस कार्यक्रममा आफ्नो व्यस्तको बावजुद पनि पाउनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिलाई म न्यानो स्वागत गर्दै बिदा हुन्छु। हस्त, स्वागतम, स्वागतम, स्वागतम।